आयो पन्जो, बाघको पन्जो, शेरको। यो पुरै काठमाडौँलाई हुन्छ गाइज। गाइज आज हो पपकर्न च्यालेन्ज, हेर्नु अब यो पुरै खाइदिन्छु। गुड मर्निङ एन्ड नमस्ते सबैलाई, स्वागत छ नयाँ ब्लग च्यानलमा। हृदयदेखि नै स्वागत गर्दछु होइन। सो गाइज आज चाहिँ बिहान यसलाई भिडियो पनि बनाउनु दिन्नन्, फेरि यस्तो हल्ला गर्छन्, फेरि लगाउनु पऱ्यो लागेको छ। सो गाइज अहिले चाहिँ बजिरहेछ बिहानको 8 होइन। आज चाहिँ शनिबार, सटरडे। सो हिजो लास्ट भ्लगमा देखिसक्नुभयो होला हाम्रो गिफ्ट चाहिँ कहाँ गयो, के गयो, कति नम्बर आयो भनेर होइन। सो त्यही हो, 90बाट 975, 100बाट 75 नम्बर आफ्नै हातबाट बनाएको। सो त्यही हो होइन। हिजोदेखि हामीले रुमै सफा गरेका छौँ। हिजो अस्तिदेखि नै हाम्रो रुमको हालत यस्तो छ। ओहो, मैले नै गर्नुपर्ने हुन्छ अब सफाइ, किनभने केटाहरू चाहिँ पशुपति गयो आज होइन घुम्नलाई। त्यही भएर म मात्र छु रुममा। त्यही भएर अब म सफाइतिर लाग्छु। पुरै फोहोर छ यार रुम पुरै। सो अब म रुम सफाइ गर्छु, त्यसपछि नुहाएर टक्क फ्रेस भएर त्यसपछि मजाले घुम्न गइन्छ। सो त्यही हो, म रुम सफाइतिर लाग्छु अब। हजुरहरू पनि हेर्दै गर्नु एन्ड च्यानलको सब्सक्राइब चाहिँ गरिदिनु होला होइन सबैजनाले। सो त्यही हो, एन्ड भिडियोको लाइक, च्यानल सब्सक्राइब, सेयर हानिदिनु पऱ्यो होइन सबैजनाले। So guys finally room clear भइसक्यो। 1 घन्टा लाग्यो यार, पुरा 1 घन्टा। यति फोहोर आयो कि यति फोहोर आयो, खतरनाक फोहोर। अब सही छ यो पुरै होइन, पुरै 1 घन्टा लाग्यो रुम साफ गर्नलाई। मलाई एक्लै थिएँ नि त, त्यही भएर। सो त्यही हो, अब नुहाइ धुवाइ गरेर मस्त होइन खानासाना फेरि पकाउनु पर्ने हुन्छ आफैले। त्यही हो, त्यसपछि कहाँ हुन्छ भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नु होला। त्यसपछि अब मजाले आज मौसम मस्त भएको छ, ओहो मस्त, अब कहाँ गइन्छ घुम्न होइन। सो गाइज फेरि पनि स्वागत छ होइन। सो म चाहिँ खानासाना खाएर घुम्न जाउँ भनेको त निन्द्रा लाग्यो होइन मस्त यार, मा यस्तो निन्द्रा लाग्यो खतरनाक। खाना खाएर त्यही हो, सुत्ने बानी हुन्छ नेपालीहरूको, त्यही हो कसरी प्रगति हुन्छ। सो त्यही हो, अहिले चाहिँ बाहिर मस्त मौसम भएको छ साथीहरू। त्यही हो, 4 बजिसकेको छ, केटाहरू के गर्दैछन् हेरौँ। के हो यो खै?
यो मकै भुट्यो, मकै।
तेल क्या गाइस, मकै यसरी भुटिन्छ, तेलमा माथि निकालेको छ कि हेर्नु त यार। यो मान्छे कुक बन्छ होला यो भविष्यमा। यस्तो बाइस बाइस बसेपछि, बाइस बाइस केटाहरू रुममा बसेपछि यस्तै हुने हो। कसैले केही गरिदिन्छ, कसैले केही, कसैले आउँदैन, कसैले काँचै भात खुवाइदिन्छ। त्यस्तै आज मैले खुवाइदिएँ केटाहरूलाई भात काँचै, त्यस्तै हुन्छ। त्यही हो, अब मकै सकै खाएर चाहिँ कस्तो बनाउँछ त्यसले हेरौँ, राम्रै बनाउँछ होला। ल भाइ, अर्को कुक म्यान आयो फेरि। थलो थलो अर्को कुक आयो, कुक अर्को। ल ल ल ल ल, दामी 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 पपकर्न गाइज।
ओहो, पपकर्न खाउँ आज धेरै दिनपछि। काँचो मकै होइन, आज सुकेको मकै। ल गाइज, फाइनली हेर्नु सक्नुहुन्छ हाम्रो पपकर्न रेडी भइसक्यो। वाउ, के यसरी घाममा सुकाउने हो? यहाँ राख न, यहाँ राख। सबै हाल त यो। खै कति हुन्छ? ओ भाइ, आउनु साथीहरू, पुरै यो काठमाडौँको लागि भयो यो। यो पुरै काठमाडौँलाई हुन्छ गाइज। काठमाडौँलाई होइन, फेरि अहिले केटाहरूले सकाइदिन्छ यति। वाउ, पपकर्न च्यालेन्ज भयो गाइज हाम्रो। दामी भयो यार। ल ल ल, ओहो हेर्नुहोस् त, हेर्नुहोस् त गाइज, आज हो पपकर्न च्यालेन्ज। हेर्नु अब यो पुरै खाइदिन्छु म। यति सानो खाममा यति कहाँ आँट्छ त। तपाईँहरूले भूतहरू हेर्नु त, पुरै यति खाइदियो कि यो पुरै काठमाडौँलाई हुन्थ्यो यार। मा च्यालेन्जमा हामीले 5 मिनटमा सकाइदियौँ। मकै च्यालेन्ज गरियो साथीहरू। अब जान्छौँ हामी बाहिर घुम्न। आहा, मजा आयो गाइज। यो काँचा दाना त यति साह्रो छ कि, यति साह्रो छ कि, यति साह्रो छ हेर्नु। लाँदै भाँचिन्छ यार। सो गाइज, हामी आइसक्यौँ बाहिर घुम्नलाई। फेरि मैले कालो चस्मा लगाएर टप्प होइन, योबाट बनाउँछु आज भिडियो म। अहिले चाहिँ मेन रोडको साइडबाट हिँड्दैछु म, त्यही भएर आवाज आउँदै होला। अब अलि अगाडि गएर म मिल्नेछु हजुरहरूसँग। त्यही हो, अब कहाँ जाँदैछु त्यो पनि देखाउँछु। मौसम हेर्नुहोस् यहाँ बाहिरको आजको। यो पुल छ नि, यो धोबी खोलाको पुल हो होइन साथीहरू। यो चाहिँ दिनमा यस्तो देखिएको छ, तर राति चाहिँ यहाँ के हुन्छ भनेपछि लाइटिङ बल्छ नि, दामी लाइटिङ गरेको छ। त्यही भएर यहाँ राति मस्त मान्छेहरूको भिड हुन्छ। र यहाँ सुरु सुरुमा के पनि हुन्थ्यो कि, सुरु सुरुमा फिल्महरू भिडियोहरू सुटिङ हुन्थ्यो कि यहाँनिर। ऊ लाइटिङले दामी देखिन्छ नि त राति, त्यही भएर यो खोलामा, यो पुलमा चाहिँ त्यही हो। हिजो चाहिँ यो खोलामा कति धेरै पानी थियो, हेर्नु आज कति कम छ। ओ साथी के गर्दै माथि? ओ साथी के गर्दै माथि? करेन्टै पनि नलाग्ने रहेछ नि त साथीहरूलाई त। ओ फाइनली गाइज तिनकुने होइन, हेर्नु सक्नुहुन्छ यहाँ आउँछ। हामी जाँदैछौँ झाडीभित्र। ओ साथी कता हो झाडीभित्र? वाउ, बाटो बन्द छ यहाँ। ए साथी, हामी चाहिँ यहाँ खेल खेल्न आएको यसो ग्राउन्डतिर होइन। यहाँ पुरै पानी रहेछ, गाह्रो रहेछ यहाँ। ऊ प्लेन आयो। प्लेन आयो होइन, मजाले ल्यान्ड गर्यो प्लेन। यहाँ बाटो बन्द रहेछ, अर्को बाटो रहेछ कि यो। अच्छा ल, पुरै बाइक हेर्नु कहाँ झाडीमा घुसाएको छ हेर्नु त। पार्किङ भने यही हो। ल यो हो, स्वागत छ हाम्रो यहाँको ग्राउन्ड चाहिँ यो होइन, तिनकुनेमा मस्त घाँस छ यार। ऊ त्यो माथि प्लेन आएको देखिन्छ सर। र बाटो यस्तो छ, घाँस घाँस भएको, सर्व पनि हुनसक्छ। बाटो यही हो साथीहरू, हेर्नु सक्नुहुन्छ। मासाला पुरै। यो फाइनली पुग्यौँ हामी। सो फाइनली हामी पुगिसकेका छौँ ग्राउन्डमा। घाँस हेर्नु मस्त छ यहाँ। ओ औ चस्मा खुलाएर हेरौँ त, पुरा एचडीमा देखिने रहेछ नि त यहाँ। माशाल्लाह। ऊ यहाँ एयरपोर्ट भयो त्यो, यता ठाउँ ठाउँमा खेलिरहेको छन् हेर्नु त केटाहरू।
ल सर्ट हेराउँदौमा यो यस्तो छ। यताको मौसम भने अलि कालो छ। कहाँ जाने हामीले? मा घाँसमा हिँडौँ त खै। मा कसम घाँस हेर्नु त साथीहरू कति छ। केटीहरू भनेपछि केटाहरू त मक्ख हुन्छ नि त, त्यही भएर यहाँ हेर्नु। हाम्रो राजधानीको केटीहरू हेरौँ त कस्तो खेल्ने रहेछन्। मा डुबेर गयो। ल साथीहरू पानी पर्न लाग्यो, पानी पर्न लाग्यो।
मौसम खतरा छ,
मौसम खतराले के गर्ने, बादल एक्कासी आयो हेर्नु ल, पानी आयो ल हेर्नु। मा प्लेन यहाँबाट उडेको ऊ त बस्ने रहेछ नि त यार, अझै उडिरहेको छ मौसममा। यति ल धेरै उड्ने रहेछ कि त्यहाँबाट त्यहाँ। सो त्यही हो साथीहरू। सो फाइनली हामी अब जान लागेको, पानी पर्दैछ। मा कसम चस्मामा यति कालो देखिएको छ कि। 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ चक्लेट। भारी वर्षा हुने अब सम्भावना। के गर्ने साथीहरू, मान्छेहरूले फेरि बाइक लिएर आउँछन्, हामीले पैदल। हाम्रो दिन पनि कहिले आउला यसरी गाडी पार्किङ गरेर भित्र जाने, त्यसपछि टक्क चढेर सुर्र हिँड्ने। आउँदैन हो, आउँदैन हाम्रो त यस्तो दिनहरू साथीहरू। त्यही हो, अब हामी चाहिँ जान लागेको। पानी आउँदैछ कि त्यही भएर जान लागेको हामी। सपिङ गर्नु पर्यो साथीहरू। हामी यहाँ छौँ टक्क। दार्जिलिङको मान्छेहरूको भिड हेर्नु त आज मार्टमा यति भिड छ कि, यति भिड छ कि मा कसम के भन्ने, लास्टै छ गाइज। के हो यो बुझ्नै सकिनँ यार। भिआइपी भनेको छ अरे खै के न के होला के हो। नक्कली साबहरू हेर्नु त। लागे बडो। यहाँ फेरि थालहरू कटौरी त्योदेखि लिएर बाल्टा बाटली सबै सब पाइने रहेछ नि त यहाँ। कस्तो छ होइन? मिलाउनु पर्छ कि यो दिमाग बढ्छ कि बनाउनु दिमाग बढ्छ कि अहिले। यो त्यो बेलुमा हान्ने गर्छ नि हो, त्यही हो। मैले हानेको छैन आजसम्म, कुनै दिन हान्नु पर्ला। बाटै छैनमा लाइन लागेको छ यहाँ। ल हेर्न सक्नुहुन्छ साथीहरू होइन, धोबी खोलामा नाइट भ्यू दामी आउँछ भनेको थिएँ नि त मैले, हेर्न सक्नुहुन्छ अब। वाउ, सो यही हो कि रातिको नाइट भ्यू धोबी खोलाको टक्क होइन। मान्छेहरू हेर्नु, ऊ त्यहाँ पर मान्छेहरू छन्। आजभोलि त कमै छन् मान्छेहरू, सुरु सुरुमा धेरै मान्छेहरू थियो, त्यही हो। सो हामी त जान लागेको अब रुमतिर। आजको भ्लग चाहिँ कस्तो लाग्यो हजुरलाई? किन भने लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला। मेरो नेक्स्ट भ्लगमा चाहिँ बाई, टेक केयर, बाई।